Hello, welcome back to my YouTube channel, new day new vlog. It's Thapa Magar. हामीहरू साथीहरू काँक्री बिहार आइसकेको छौँ।
आज बुद्ध जयन्ती, बुद्ध जयन्ती।
आज के अरे बुद्ध जयन्ती, सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती है। त्यसरी यस्तो गर्मीले अब के भनौँ।
के भन्ने, सिँढी चढिरहेको अवस्था।
ए हेलो हेलो, नमस्कार नमस्कार।
हेलो सबैलाई नमस्कार। बुद्ध जयन्ती।
लुङ्गी लाएर हिँड्नै सकिन्न।
अलि अस्ति नै आउँदा त्यहाँ गएको, हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ रमाइलो रहेछ जेस, मलाई त लाज लाग्यो, हामी मात्रै गयौँ भने भनेर होइन।
सबैजना आउनु भएको कहाँ लाग्ने होइन, सबैजना हुनुहुन्छ,
तपाईँहरूलाई म यस्तो राम्रो नजारा देखाउँछु एउटा।
सबैजना
आज मान्छे यति धेरै हुनुहुन्छ कि यस्तो छ आज चाहिँ काँक्री बिहार आमा, हामी काँक्री बिहार।
सबै आफ्नो आफ्नो टोलले ल्याएर बाँध्दा
ए अँ यहाँ लिएर बाँध्नु हो जाऊँ।
आफ्नो आफ्नो टोलको ल्याएर बाँध्दो रहेछ।
टोल
हामी भन्नाले आफ्नो आफ्नो क्या
आज
कति धेरै गर्छन् त, कति धेरै बाँध्छन्, फेरि उल्टो टोलको
एउटा साथीले एउटा कुरा भन्छु है म, हजुरहरूले कतिको बिलिभ गर्नुहुन्छ, बिरालोले बाटो काटेको यस्तो क्या। हामी अटोमा आइरहेको थियौँ, हामीभन्दा अगाडि एउटा बाइक थियो कि, अनि बाइक अनि बाटो काट्यो, अनि त्यो बाइकवाला मान्छेले रोक्नुभयो।
कहिले काहीँ हुन्छ।
अनि त्यसपछि हामीहरू गएपछि बल्ल उहाँहरू जानुभयो।
मात्रै के अर्को भयो।
यहाँ चाहिँ यति धेरै हुनुहुन्छ, यस्तो छ नजारा। अब हामी गर्मी भएर यसरी बसेर खाऊँ शीतलमा। ल्याङ्ग्वेजमा अर्कै बोल्दो रहेछ है। यो दुइटा यहाँ छ नि, यस्तो हुँदैछ यो। भाउजू कस्तो लाग्यो त आज बुद्ध जयन्ती?
ठिक लाग्यो, राम्रो लाग्यो।
जयन्ती त है, त्यही त।
बुद्ध जयन्ती रमाइलो छ।
आया कति धेरै आउनुभएको है आज मान्छेहरू यहाँ। ए आज चाहिँ यस्तो रहेछ क्या, आफ्नो आफ्नो त्यो वाला ल्याएर गर्दो रहेछ नि।
यहाँ माथि तल हामी पो फर्केर हिँड्यो।
हामी आमामामा आज मान्छे यति धेरै हो कि, तर खासमा त त्यहाँ तल त्यो उमा गुम्बामा कोही छैनन् है।
नै यहाँ त्यो त पछि बनाएको गुम्बा चाहिँ यहाँ त मेन हो नि। यहाँ गएर पछि जान्छ नि, त्यहाँ बत्ती सत्ती बाल्यो होला नि गएर त्यहाँ बनाएको त हो।
जाम
पछि बेलुका
दाङ तुलसी किन्न पाउन
जाम, कता जाने, कस्तो गर्मी भयो। फर्स्ट टाइम आएको म यो काँक्री बिहार होइन कि, काँक्री बिहार त आइसक्यो त म पहिला पनि।
काँक्री बिहारमा। ए बुद्ध जयन्तीको
बुद्ध जयन्ती हेर्न
अँ के
हेर्न
कहाँ त बस्नु गर्नु
कस्तो गर्मी भएर हेर्नु, जानु बेर्नु फर्किनु जस्तो भए,
झन् यता लास्टमा गर्नु
कस्तो दिमाग बलक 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 भयो, कस्तो गर्मीले के गर्ने त्यो
ऊ त्यहाँ त बस्ने ठाउँ, ऊ त्यहाँ के
यहाँ भित्र गएर बस्नु
बस्ने, जानिदिन्छ किन त्यो सोध्नु, उता बस्न पाइन्छ।
ऊ त्यहाँभित्र बस्ने ठाउँ छ। कहाँ त बस्नु पाइन्छ, बस्ने बनाएको त अनि कहाँ नबस्ने।
टाउको दुख्यो मेरो त। जाऊँ अलिक शीतल भयो। सानो भर्खर 12 वर्षको बच्चा खेले यहाँ।
पिङ खेलिराख्नु भएको छ के हो साथीहरू, कोही पिङ खेल्ने भयो भने
आमामामा गर्मीले भन्नुहुन्छ कि यस्तो गर्मी बढेको छ, सबैको ठाउँमा बढिरह होला, कति भन्यो होला भन्छन् होला मलाई त। के गर्नु, मुखमा त्यही जुनिन्छ गर्मीले, अनि के भन्नु म।
छुट्दैन, अलिक बलिरहेछ छोरामा
यहाँ चाहिँ सबै यो कसले मनाउँछ,
डेलमा माथि दुख्दो रहेछ।
बुद्धिस्टहरूले हो।
बुद्धिस्टहरूले
बुद्धिस्टहरू, बुद्धिस्ट
बुद्धिस्ट जो छ भने जुन कास्टको भए नि हुन्छ।
उहाँहरूले मनाउने रहेछ क्या।
यिनीहरू फेरि शेर्पा हुने,
अँ शेर्पा ड्रेस लगाइरहेको थियो नि त है, त्यो शेर्पा ड्रेस त हो त्यो वाला लगाएको त। त्यही त, हामी फेरि यतातिर यस्तै मनाउँछ। मलाई पनि थाहा थिएन, म फर्स्ट टाइम आएको हो हेर्नलाई। अब अर्की बच्चा 16 वर्षको नै, यो चाहिँ 10 वर्षको, यो 10 वर्षको बच्चा खेल्न लाग्छ यहाँ।
फेरि अर्को बच्चा 10 वर्ष
अघि 16 वर्षको बच्चा खेली भ्यायो।
अब त 12 माथि त
ए 12, यो 10।
फेरि 4 वर्ष बढेछ, वात्तै झर्छ।
चाक भिजाए।
अहिले म जाँगरै लाएन कि, अहिले बेलुका अलि साँझ कति बजी भाउजू भन्नु त?
2 बजेर 29 मिनट भयो।
2 बज्यो। ए मेरो एनर्जी आउनु त अझै कति टाइम छ त, मलाई त 5-6 बजीतिर बल्ल यस्तो जोस आउँछ, पत्र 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 पत्र। ऊ ए बल्ल स्टार्ट पो गऱ्यो हामीले यहाँ आयौँ।
रमाइलो गरेछन् माथि। त्यहाँ कस्तो गर्मी भएर मान्छेहरू पनि यति धेरै, अनि त्यो उहाँहरूले आफ्नो आफ्नो यस्तो के के गर्नु रहेछ। त्यही भएर हामी चाहिँ तल बस्यो भनेर आएको। के गर्नु, जसै आउनु अहिले मलाई बोल्ने, अहिले एकछिन पछि आउँछ। अनि यो चोला लगाएर भन्नुहुन्छ कि यहाँ घाँटी अठेला मर्ला जस्तो भइसक्यो, मर्ला जस्तो भइसक्यो मेरो घाँटी।
हो यहीमा बनाऊँ।
कस्तो गर्मीमा यस्तो पनि के लाउनु थियो र, कठै परे र लागेर लायो लास्टमा यस्तो। हामी फेरि तल बसेर
भर्खर हिँड्दैछौँ,
फेरि आयौँ माथि।
एकछिन फोटो सोटो खिच्छौँ अनि त्यसपछि
अर्कै गर्मी भएको थियो, त्यही भएर तल बसौँ न भनेर गएर तल बस्ने ठाउँमा गएर बसेर आएको नि। बोल्ने पनि चाङ्गो छैन हाम्रो त।
त्यो कालो हिँड्नलाई हैरान छ। त्यही भएर
त्यो मन्दिरमा कतिवटा झ्याल थियो?
यहाँ माथि जानु पर्छ।
अहिले चाहिँ खाली भयो, सबै जानुभयो। अब हाम्रै हो के
राजा
हिँड्नु त म यताबाट यस्तो जाऊँ, कहाँनिर गउने? उहाँ भित्र जाऊँ न, उताबाट अगाडि गेटबाट जाऊँ न यहाँ।
माथि
अँ गेटबाट एकचोटि। अहिले त खाली छ नि, अघि पो प्याक
खाता ल्याएर खाता सक्दैन।
केही पनि लिएर आएन
मोबाइल लुगाउँदैन नि बोकेर।
यहाँसम्म लैजान्छु। हिँड्नु न, उहाँहरू किन बिल्कुल छैन। मेरो खोइ साइडमा पकेट थियो मेरो। बसेछ बसेँ जाऊँ भयो, मेरो ब्यागसम्म त्यहाँ आउनु जाउँ त्यहाँ माथि। साथीहरू मेरो गुनासो सुन्नु सबजना, हजुरको गुरुमा को कसको छ यस्तो भन्नु त। यिनीहरूको जस्तो भने त्यस्तै भिडियो गराइदिन्छु मैले, फोटो पनि त्यस्तो गराइदिन्छु।
यिनीहरूले मेरो जान्छ।
मेरो हेर्नु भन्नुहुन्छ कि कस्तो निकालिदिनुहुन्छ। अब के भनौँ कि म एउटा मेरो फोनमा त एउटा मेरो फोटै हुन्न।
सबै त्यस्तै हो, जसको पनि त्यो जसलाई पनि त्यही लाग्छ।
म त भगवान्।
भोक
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, भोक लाग्यो, पानी पिउन लाग्यो, चिसो पानी खानु मन लाग्छ।
भोक लागेर पेट गुर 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 गरिसक्यो।
जाउँ त अब। मेरो त एक घन्टा अगाडि घर कोही बेला पुगौँला र यो यस्तरी खोलौँला जस्तो
मलाई त्यस्तो हुन्छ, यहाँ यहाँ सघाउँछ, यहाँ यसो नि
म त्यस्तै भएको घर। के भाउजू,
यहाँ यस्तो।
अन्त भाउजूले के भन्नु, भिडियो गराइदिउँ भनेको? भाउजू उता हिँड्नु कि यता अगाडि राम्रो आउँछ, आउनु।
त्यहाँबाट फोटो खिच्नु त सानो।
अटो आइसकेको छ, अब हामी अटोमा जानुपर्ने हुन्छ। साथीहरू आज चाहिँ हामीले काग्री बिहार चाहिँ बौद्ध जयन्ती मनाएर आयौँ। मेरो चाहिँ फर्स्ट टाइमै हो, म फर्स्ट टाइम गएको हो कि कहिले गराउँथेन यस्तो चाहिँ, पहिलोचोटि गराएको। त्यस्तो चाहिँ ठिकै लाग्यो, अलिअलि रमाइलो लाग्यो। बिहान चाहिँ उता उमा हामी चाहिँ त्यो गुम्बामा चाहिँ गएनौँ कि, सिधै काग्री बिहार गयौँ। त्यही भएर गर्मीले भन्नु चाहिँ मेरो स्टोरेज फुल भएको, नास्ता खान आयौँ हामी त्यहाँबाट। म त घर कोही बेला आउँदा र ड्रेस चेन्ज गराउँदा त्यो चोलीले हेर्नु यति गर्मी भएको, यति गर्मी भएको। अनि त्यही भएर कोही बेला घर जाउँला र कोही बेला ड्रेस चेन्ज गराउँला जस्तो भएको थियो कि मलाई। त्यही भएर छिटो छिटो नास्ता सास्ता खायौँ, स्टोरेज फुल भएको थियो, त्यही पनि गराएन, घर आएर एकैचोटि एडिट सेडिट गरेँ। अब एकछिनमा भिडियो अपलोड गर्छु, सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला।
है त साथीहरू, म यति भन्दै म भिडियो एन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर माया गरिदिनु होला। Bye bye.